नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। भारी मनका साथ भन्नुपर्ने अवस्था छ, भोटेकोशीमा बुधबार आएको अकल्पनीय बाढीका कारण धनजनको क्षति पुगेको छ, धेरैको घरबास गुमेको छ, धेरैको परिवार गुमेको छ। भौतिक संरचनाको कुरा नगरौँ, 12वटा बजार खरलप्पै निलेको छ भोटेकोशीले। त्रिशुली हुँदै यो बाढी गएको त छ, तर खोजी उद्धार कार्य जारी छ। कहिल्यै नसोचेको विपद आइसकेपछि अहिले राज्यको हरेक अङ्गहरू यसमा परिचालित भएका छन्, राहत उद्धारको कामहरू भइराखेको छ। तर यहाँनिर प्रश्न उठ्छ, भोटेकोशीमा बाढी आज मात्रै आएको होइन, यसभन्दा अगाडि पनि आएको थियो। भोटेकोशीमा मात्र होइन, बाढी हाम्रो उत्तरतिरबाट बग्ने नदी नालाहरूमा आइराखेको छ। प्रत्येक वर्ष धनजनको क्षति हुन्छ। तर हामी विपद पूर्व तयारी, त्यसको राहत उद्धार, पुनर्निर्माणको विषयमा हामी कति चनाखो छौँ, राज्यका नीतिहरू कतिको कार्यान्वयन भएका छन्, प्रश्न यहाँनिर छ। र प्रश्न अर्को पनि छ, यसरी क्षति हुनुमा राज्य दोषी छ अथवा हाम्रो नीतिमा दोष छ अथवा हामी प्रकृतिलाई च्यालेन्ज गरिराखेका छौँ। आज म त्यस्तो व्यक्तिसँग कुराकानी गर्नेछु जो नेपालको विपद विज्ञका रूपमा, विशेष गरेर आर्किटेक्चर इन्जिनियरको रूपमा, योजनाकारका रूपमा, सम्पदा संरक्षणविदका रूपमा, सँगसँगै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पूर्व उपकुलपतिका रूपमा, इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकको पूर्व डिनको हैसियतमा, नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्षको हैसियतमा र सँगसँगै अहिले हाल कान्तिपुर इन्टरनेसनल इन्जिनियरिङ कलेजको प्रिन्सिपलका रूपमा काम गर्दै आउनुभएका छ। उहाँले नेपालको विपद व्यवस्थापन, नेपालको महाविपदको विषय लगायतमा उहाँले कलम पनि चलाइसक्नु भएको छ। कथाका रूपमा, कविताका रूपमा अथवा आफूले लेखेका लेखका रूपमा जनतालाई सचेत गराउने प्रयास गरिराख्नु भएको छ। त्यस्ता अनुभवी व्यक्तित्वसँग आज म कुराकानी गर्नेछु। भोटेकोशी लगायत नेपालको विपद जोखिम न्यूनीकरणका लागि नेपालले चालेका पाइलाहरू कहाँनिर गलत छन् र कहाँनिर सही छन्। मसँग हुनुहुन्छ विपद विज्ञ प्राध्यापक डाक्टर जीवराज पोखरेल। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
अब त्यही त, अब तपाईँसँग धेरै पछि भेट्दाखेरि मन खुसी पनि छ, तर यस्तो अवस्थामा भेट्दै गर्दाखेरि मन दुखी पनि छ डाक्टर साहब। अब भोटेकोशीमा जुन बाढी आयो त्यहाँबाट सुरु गरौँ। हामीले यसलाई प्राकृतिक विपद मात्र भनौँ कि मानवीय कमजोरी पनि जोडिएको विपद भनेर भनौँ डाक्टर साहब यसलाई?
धन्यवाद। प्रथम त अब यो चाहिँ विपदमा जति चाहिँ दिवंगत हुनुभयो उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको म कामना गर्न चाहन्छु। हामी दुवैजना मिलेर कामना गरौँ र उहाँका आफन्तहरूलाई चाहिँ नि धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्ने चाहिँ नि कामना गर्न चाहन्छु। यसको अतिरिक्त जो घायल हुनुभएको छ, चोटिल हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ होस्। अनि त्यस पछाडि जो अहिले चाहिँ नि सम्पर्कविहीन हुनुभएको छ उहाँहरू चाँडै नै आउनुहोस् र उहाँहरूका परिवारहरूसँग उहाँहरूको पुनर्मिलन होस् भन्ने चाहिँ नि म शुभकामना गर्दै अब यहाँको प्रश्नतर्फ म उन्मुख हुन्छु, अभिमुख हुन्छु। अब यहाँले चाहिँ एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ, यो प्राकृतिक विपद मात्रै हो कि हाम्रा मानवीय कमजोरीहरूले पनि यो भएको हो भन्ने चाहिँ नि यहाँले एकदमै उचित एउटा चाहिँ प्रश्न राख्नु भएको छ। अब हाम्रो मान्यता चाहिँ के रह्यो भने अब मानिसहरूमा लोभ लाभ हुन्छ, मानिसहरूले विभिन्न खालका त्रुटि गल्तीहरू गर्छन्, भगवान् चाहिँ के भने त्यसमा चाहिँ रुष्ट हुनुहुन्छ, रोष जाग्छ भगवान्मा, त्यसले गर्दाखेरि एउटा यो सजायको रूपमा चाहिँ नि यस्ता विपदहरू चाहिँ आउँछन् भनेर त्यस्तो खालको मान्यता थियो।
आउँछन्।
त्यस कारण चाहिँ हामी वास्तवमा के भने नेपालले विपदको उसमा केही केही क्षेत्रमा एकदम नै राम्रो काम गरेको छ। हामीले 2038 सालमा नै हामीले ऐन बनाएका थियौँ, नेचुरल क्यालामिटी एक्ट भन्ने अङ्ग्रेजीमा। त्यति बेला हाम्रा चाहिँ नि जुन छिमेकी मुलुकहरूले त्यस्तो खालको ऐन बनाएका थिएनन् होइन। र तर त्यसको चाहिँ नि नेचुरल क्यालामिटी एक्ट भन्दा त प्राकृतिक प्रकोप ऐन भन्नुपर्ने हो नि त, त्यसको रूपान्तर अनुवाद त त्यसरी हुनुपर्ने हो। तर चाहिँ के भने के अरे यो दैवीय प्रकोप उद्धार ऐन भनेर चाहिँ भनियो भनेपछि त्यस्तो खालको हाम्रो सामाजिक मान्यता थियो होइन। तर अब त्यो कुरा होइन, वास्तवमा के भने अब अहिले विज्ञानले ठुलो फड्को चाहिँ मारिसकेको थियो। त्यो त्यति बेला विज्ञानका चाहिँ जुन सुविधाहरू चाहिँ उपलब्ध थिएन, त्यस कारण हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले त्यस्तो खालको
भगवानलाई सोचे दैवी प्रकोप भने।
भने होइन, त्यो ठिकै छ होइन। तर अब अहिले त्यही पनि अझै पनि दैवी प्रकोपहरू केही छन्, जस्तै भनौँ न यो ग्रहहरूको टक्कर भएर चाहिँ नि होइन जुन चाहिँ विपद हुन्छ होइन आदि इत्यादि, त्यस्ता खालकालाई त हामीले केही पनि गर्न चाहिँ तिनीहरूलाई अब हामीले दैवी नै मान्नु पर्ला। तर के भने चाहिँ नि यी जुन अहिले जुन हामीले चाहिँ विपदको सामना गऱ्यौँ ती चाहिँ पहिलेबाट पनि भइसकेका हुन्। अब हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले यसबाट चाहिँ पाठ सिकेर त्यो अनुरूप चाहिँ उहाँहरूले गर्नुभएको थियो। हामीले त्यो उहाँहरूले गरेको काम जुन छ त्यसको हामीले स्मरण गर्न सकेनौँ, हामीलाई विस्मृति भयो होइन। त्यसले गर्दाखेरि अहिले यो भएको। अब जस्तै भनौँ न,
विस्मृति भयो कहाँनिर के गर्दाखेरि? ल ओके ओके।
हजुर हजुर होइन, अब भोटेकोशीकै कुरा गरौँ भने चाहिँ 38 सालमा चाहिँ पहिलेबाट यस्तै खालको घटना भएको चाहिँ नि हामीसँग चाहिँ छ होइन, 38 सालमा।
38 सालमा।
त्यसै 2016 इस्वी सम्वत जुलाईमा, 2025 त पोहोर मात्रै पनि त भयो नि होइन, अनि फेरि यसपालि भयो। त्यसै यो त भइरहेको छ नि। तर अब हाम्रो चाहिँ के भने एउटा त हाम्रो संस्थागत स्मरण चाहिँ नहुने, इन्स्टिट्युसनल मेमोरी चाहिँ नरहने होइन। अनि त्यस पछाडि अब मानिसहरूको त अब अलिकति के भने यो अब स्मृति चाहिँ नि भङ्ग भइहाल्छ होइन। हाम्रो इन्स्टिट्युसनल मेमोरी नभएर चाहिँ नि यस्तो खालको परिस्थिति सिर्जना भएको हो। पहिलेबाट पनि थिए निकायहरू होइन, गुठीहरू थिए आदि इत्यादि, हाम्रो पारम्परिक समाजमा पनि तिनीहरू विद्यमान थिए होइन। तर के भने अब अहिले त हाम्रा विभिन्न सरकारी निकायहरू पनि छन् होइन। अब त्यसरी बारम्बार यसरी भइरहँदाखेरि पनि हामीले यसबाट पाठ सिक्न सकेनौँ, भनौँ न पोहोर नै चाहिँ सकेनौँ, we could not learn lesson भनौँ न एक प्रकारले होइन।
पाठ सिक्न सकेनौँ।
पोहोर नै ती चाहिँ त्यस्तो खालको विपद हुँदाखेरि जुन गाडीहरू केही बगाए नि त होइन, त यसपालि हामीले अलिक मासतिर ती गाडी किन राख्न नसक्या त, एक वर्ष किन नसकेको होइन।
बस्ती स्थानान्तरण गर्न किन नसक्या?
अब यसमा प्रयास हामीले किन गर्न सकेनौँ, जबकि हाम्रा पुर्खाहरूले अब हाम्रो त के भने अब 17% हाम्रो चाहिँ तराई छ, बाँकी 83% त हाम्रो पहाडी भूभाग हो होइन। पहाडी भूभाग भने चाहिँ के भने लेक, कछाड र बेसी होइन, अङ्ग्रेजीमा हाइल्यान्ड, मिडल्यान्ड, लोल्यान्ड भन्छन् होइन। हाम्रो कवि भूपी शेरचन्दले मेरो देश जसको निधारमा लेक छ भनेर लेख्नु भएको छ कवितामा, हाम्रो निधारमा लेक छ, माथि चाहिँ लेक होइन। त हाम्रा पुर्खाहरू चाहिँ के भने मिडल्यान्डमा चाहिँ घरहरू बनाउने कछाडमा, किनभने जाडोमा चाहिँ त्यहाँ चाहिँ न्यानो हुने, गर्मीमा शीतल हुने, अनि त्यस पछाडि के भने उता धान रोप्ने होइन, ऊ के अरे यो चाहिँ ग्रीष्म चाहिँ जुन कृषिजन्य पदार्थहरू त्यहाँ गर्ने र चाहिँ शरदजन्य चाहिँ पदार्थ लेकमा आलु, ओखर आदि इत्यादि गरेर चाहिँ त्यसरी गर्नुहुन्थ्यो होइन।
बेसीमा चाहिँ धान रोप्ने।
त्यो कुरो हामीले बिर्स्यौँ नि त।
ए
त्यो कसरी भयो भने होइन, पछिसम्म पनि जब बाटो बनाउँदाखेरि जस्तै भनौँ न बाई रोड बाटो बनाउँदाखेरि भारतीय सहयोगबाट बनेको बाटो त पहाडबाटै बनाएको थियो होइन। पछिबाट चिनले चाहिँ नि के भने पोखरा जाने बाटो यतापट्टिको यो सबै के अरे नदीको चाहिँ उसमा चाहिँ किनारमा बनाइदिए होइन।
किनारबाट।
अब त्यो चाहिँ गर्दा चढ्दाखेरि पनि एकदम सजिलो भयो, मानिसहरू भन्थ्यो ओहो त्यो चाहिँ माथि बाहिरबाट जाँदाखेरि त कस्तो चाहिँ दुःख पाइन्थ्यो, या त कति सुख कति सजिलो भनेर चाहिँ भन्थे होइन। त्यो हुँदाहुँदै अब मासतिर चाहिँ बसिरह अब बाउ छोरो, अब छोरो छुट्टिन आँट्यो भने अब त्यहाँ हलो जोतिराख्नुभन्दा चाहिँ तल गएर चिया बेच्दाखेरि उसले चाहिँ धेरै पैसा कमायो। अब बिस्तारै बिस्तारै मान्छेहरू तलतिर चाहिँ उभो, अनि त्यसले गर्दाखेरि चाहिँ बस्तीहरू नदीको तटमा चाहिँ उभ्यो। चाणक्यले चौथो शताब्दी पूर्व क्राइस्टाब्द चौथो शताब्दीका चाणक्य बहुप्रतिभाशाली, उनले नजानेको कुरो केही पनि थिएन होइन। उनले भनेका थिए नदीको नजिकै बास नबनाउनु, राजाको चाहिँ नि धेरै नजिक नबस्नु होइन, टाढा बस्यो भने फेरि सुरक्षा पाइँदैन, नजिक बस्यो भने पनि राजालाई को मुद्रा बिग्रेर ल यसलाई झन्डाइदियो भने त जिन्दगी गयो होइन है। त्यस्तो खालको चाहिँ नि के भने आगोको नजिक उ नगर्नु, नदीको नजिकै नबनाउनु भनेर त्यो भने त्यो गरेर चाहिँ हाम्रा चाहिँ पुर्खा पूर्वजहरूले चाहिँ बस्तीको विकास गरेका थिए। हामी काठमाडौँ उपत्यकामा हेरौँ नि त, सबै पाटन, भक्तपुर यिनीहरू त के भने उच्च तह के अरे सतहमा चाहिँ अवस्थित छन् नि त। तलतिर जाने त डोलमा चाहिँ त्यहाँ त खालि के भने कृषि गर्न जाने मात्रै त्यो थियो होइन। त्यहाँदेखि त्यो हामीले गरेनौँ। त्यस कारण यसलाई चाहिँ नि प्राकृतिक भन्दाखेरि पनि हाम्रो चाहिँ मानवजन्य त्रुटिले, मानवजन्य गल्तीले नै यो भएको कुरा हो। यसलाई हामीले प्राकृतिक भन्नुभयो किन र मैले देखाएँ नि त भोटेकोसीमै यति एउटा चारवटा चाहिँ ऊ भइसकेको थियो। अब हामी उता सुनकोसीतिर जाउँ भने 1977मै इम्जा भन्ने चाहिँ ताल फुटेर त्यहाँ ठुलो वितण्डा चाहिँ मचेको थियो। त्यसै 1965 बिक्सो भन्ने ताल चाहिँ फुटेर त्यहाँ नाम्चे बजारको एउटा सानो जलविद्युत चाहिँ एउटा लघु उ थियो, त्यो पनि प्रभावित भएर 14वटा चाहिँ के भने पुलहरू चाहिँ उभा थिए होइन।
सुनकोसीमा
त्यो 1998मा तामपोखरीमा त्यस्तो भयो। 2024मा त अस्ति थामेमा, थामे चाहिँ नि हामी थामे थामे भन्छौँ, थामे साधारण चाहिँ बस्ती होइन, सर्वोच्च के अरे सगरमाथाको शिखरमा चाहिँ नि होइन पदार्पण गर्ने तेन्जिङ नर्गेको चाहिँ त्यो चाहिँ जन्मस्थल हो। ल हेर्नुहोस् त, अब त्यो पनि चाहिँ एकदम अहिले चाहिँ नि त्यसमा पनि धेरै नै प्रभावित भएको छ। त्यहाँदेखि पहिलेदेखि नै प्रकृतिले त यस्तो हुन्छ है, मेरो यस्तो खालको आदत छ, मेरो यस्तो खालको बानी व्यवहार छ, त्यो अनुरूप तिमीहरूले चाहिँ के भने काम गर्नु भनेर पहिलेदेखि नै प्रकृतिलाई भनिरहेको। अब त्यो हामी सिक्दैनौँ। हामी चाहिँ के भने एकदम भुस्कुल विद्यार्थी जस्तो होइन,
हामी सिक्दैनौँ कि भएका चिजलाई पनि कार्यान्वयन गर्दैनौँ।
सिक्दैनौँ पनि। अब भएका चिजलाई कार्यान्वयन नगर्नु भन्ने पनि एउटा नसिकेरै त त्यो पनि आएको कुरो हो नि।
फेरि त्यो नसिकेको भए त त्यो ऐन नियमहरू त किन बन्थे त?
त्यो बने अनि त्यस पछाडि अनि त्यसको चाहिँ अब हामीले तपाईँले भनेको कुरो कार्यान्वयन पनि हामी चाहिँ गर्दैनौँ। त्यसले गर्दाखेरि अहिलेको हामी वर्तमान परिस्थितिमा चाहिँ हामी
भनेको यो प्राकृतिक विपत्ति होइन कि मानवीय
ह्युमन प्राकृतिक ह्युमनको इररको कारण चाहिँ यो क्षति चाहिँ भयो, आउँछ जान्छ।
ह्युमन इररका कारण भएको यो क्षति। विपत्ति त आउँछ नै, तर जुन क्षति भयो त्यो क्षति भनेको चाहिँ ह्युमन इररै हो नि त।
अब हामी जापानकै कुरा गरौँ न, अब भूकम्पमा चाहिँ एकदम नै चाहिँ के भने यो भल्नरेबल चाहिँ नै होइन, यो चाहिँ देश हो। तर उनीहरूले सबै चाहिँ के भने भूकम्प प्रतिरोधक अवरोधक खालका संरचनाहरू पूर्वाधारहरू निर्माण गरेका छन्। अनि भूकम्प आउँछ जान्छ होइन, यसो एकछिन घर हल्लिन्छ आदि इत्यादि। उनीहरूलाई समस्या के हो भने भूकम्प आएर यदि सुनामी नै आएर ठुलो लहर आयो भने त्यसले चाहिँ समस्या गर्ने हो होइन, नत्र भने चाहिँ अब घरमा बसिरहेको छ, भूकम्प आउँछ जान्छ।
नत्र भने त
त्यसै गरी हामीले पनि त हाम्रा चाहिँ संरचना, हाम्रो पूर्वाधार, हाम्रो चाहिँ के भने त्यो चाहिँ अहिले त्यहाँनिर 30 मिटर चाहिँ आएछ, 30 मिटरभन्दा मासतिर चाहिँ हामीले बनाएको भएदेखि त आउँथ्यो जान्थ्यो होइन।
केही पनि हुने रहन्छ भनेको हामी लङ टर्म सोचेनौँ।
हामीले लङ टर्म सोचेनौँ, लङ टर्म सोचेनौँ मात्रै होइन कि हामीले हाम्रो पुर्खाहरूको अनुसरण गरेनौँ, हाम्रो पूर्वजहरूको अनुकरण गरेनौँ, हामी उहाँहरूले देखाएको पथबाट विचलित भयौँ। उहाँले जुन मार्गदर्शन गर्नुभएको थियो, पथ प्रदर्शन गर्नुभएको थियो, त्यसलाई हामीले गम्भीरताका साथ लिएनौँ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो ठिकै छ, अहिलेको नयाँ जुन चाहिँ विज्ञानमा उहाँहरूको आफ्नै थियो होला होइन, उहाँहरूले कहिले पनि पर्यावरणलाई नराम्रो हुने कामै गर्नुहुन्न। उहाँहरूले पनि सिमेन्ट बनाउन सक्नुहुन्थ्यो क्या, उहाँले चुन त बनाएको हो नि त, चुन बनाउँदाखेरि पनि त्यही चुन ढुङ्गालाई चाहिँ पोल्नु पर्ने हो होइन, उहाँहरूले पोलेर त चुन त बनाउनुहुन्थ्यो होइन। तर चुन बनाउँदा के हुन्छ भने चुनले चाहिँ नि कार्बन डाइअक्साइड चाहिँ उसमा छोड्ने, तर पछिबाट फेरि त्यो चुन प्रयोग गर्दा त्यो कार्बन डाइअक्साइड फेरि लिन्छ क्या त्यसले, अनि वातावरणमा तर अब यो सिमेन्टले चाहिँ के गर्छ भने त्यो कार्बन डाइअक्साइड जुन निक्लिएको कार्बन डाइअक्साइड त्यहीँ छोडिदिन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् त यो क्लाइमेट चेन्ज भइरहेछ, यो सबै जलवायु परिवर्तनले चाहिँ भएको भन्ने कुराहरू छन् होइन।
ओके, त्यो प्राकृतिक विपत्ति स्वाभाविक छ। तपाईँले भन्नुभयो यो मानवीय कमजोरीका कारण यो क्षति राज्यले बेहोर्नु पर्यो।
भएको यो
तर एउटा कुरा यसैमा म जोड्न खोजेको हो, पूर्व तयारीको कुरा छ। बाढी आउनु अघि नै जोखिमको सङ्केत र पूर्व सूचना प्रणालीहरू नेपालमा जोडिएका छन्, चाहे त्यो भूकम्प होस्, ठुलो ठुलो विपद आउँदाखेरि पहिल्यै सूचित हुन्छ भनेर भनिन्छ। तर क्षति न्यूनीकरण किन हुन सक्दैन?
होइन। अब यस्तो छ क्या, पूर्व सूचना प्रणालीले चाहिँ गर्छ होइन, त्यसले धेरै नै सहायता गर्छ। झन् अहिले त हामीसँग मोबाइल छ नि त, होइन? माथि शिरका मान्छेहरू चाहिँ यसो पानी बढेर ल है पुछारतिरका मान्छेलाई ल है साइला, ल है काइला, यसरी पानी आउँदैछ है भनेर भनिदियो भने त उहाँहरू त के अरे सुरक्षित स्थानमा जान सक्ने समय प्राप्त गर्नुहुन्थ्यो नि त उहाँहरूले, होइन? तर अब यो चाहिँ के भने त्यो हुँदा हुँदै पनि हामी जोखिमयुक्त ठाउँमा चाहिँ बस्नु हुँदैन क्या। किनकि कहिलेकाहीँ यस्तो हुन्छ नि, जुन यो जोखिम भयो त्यो चिनलाई पनि थाहा भएन छ। अब चिन भनेको चाहिँ अहिले वैज्ञानिक हिसाबले सबैभन्दा उन्नत होइन, अमेरिकालाई पनि उछिनिसक्यो भनेर चाहिँ हामी भन्छौँ, होइन? त हाम्रो चाहिँ नि उत्तरतर्फको चाहिँ हाम्रो चाहिँ छिमेकी त उनीहरूले पनि थाहा पाएन नि। उनीहरूले थाहा पाएको भए त्यो भन्सारका चिनियाहरूलाई त बताउँथे होला नि त, त्यहाँका पनि त बचेन नि त। त्यस कारण उहाँहरूलाई पनि थाहा भएन। अब यो के भयो भने चाहिँ नि अब सबै कुरा थाहा हुँदैन, त्यसले गर्दाखेरि जहिले पनि हामी चाहिँ सुरक्षित स्थानमा बस्नुपर्छ। अनि त्यसपछि सुरक्षित स्थानमा बस्यो भने झन् चाहिँ त्यो के अरे चेतावनी हामीलाई थाहा भयो भने बाहिर आज अस्ति पनि देख्नु मान्छे कति चाहिँ कौसीमा गएर यसो हेरे, फोटो खिचे आदि इत्यादि, हामी पनि बाहिर गएर फोटो खिचे गर्न सकिन्छ। तर यो चेतावनी आइहाल्छ भनेर हामी चाहिँ के भने त्यो चाहिँ के अरे नदी किनारमा चाहिँ मानिसहरू के भन्छ भने नदी चाहिँ बस्तीमा पस्यो, कहाँ बस्तीमा नदी, बस्ती नदीमा पसिया छ। यहाँ नदीको चाहिँ नि जुन चाहिँ लाई चाहिँ बस्तीले चाहिँ आक्रमण गरेर गरेको छ नदी।
जुन यो अहिले हामी 12वटा बजारहरू गए भनेर भनेका छौँ नि डाक्टर साहब, वास्तवमा भन्यो भने तपाईँले भनेअनुसार नदी बस्तीभित्र पस्या होइन, बस्ती नदीभित्र गएको।
होइन गएको हजुर,
चाहे त्यो टिमोरे बजार होस्, चाहे त्यो रसुवागढीको बजार होस्, चाहे त्यो सेफ्रुबेसीको बजार होस्, मैलुङको बजार होस्, बेत्रावतीको बजार होस्, त्रिशुलीको बजार होस्, होइन त डाक्टर साहब?
हो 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 नि। त हाम्रा चाहिँ नि पुर्खाहरू चाहिँ किन त त्यो बगरमा किन बस्दैन थियो त? वास्तवमा हाम्रो त के थियो भने वास्तवमा सामाजिक हिसाबले एउटा निश्चित स्थानबाट, जस्तै हाम्रो नेवारी चाहिँ जुन समुदायहरू, हाम्रो चाहिँ नेवारी बस्तीहरूमा हरेक के अरे सहरहरूमा चाहिँ पर्खाल चाहिँ लगाइया हुन्थ्यो। पर्खालभन्दा बाहिर चाहिँ त मान्छे त बस्दै बस्दैन थियो नि, त्यो त घरमा छिडीमा बास चाहिँ भनेर भने जस्तै हुन्थ्यो, त्यो मान्छे बाहिर बस्दै बस्दैन थिए। रात दिनभरि काम गरेर एगेन फेरि चाहिँ उनीहरू आफ्नै स्थलमा चाहिँ फर्किन्थे।
अब त्यो
त्यस्तै पहाडमा पनि एउटा निश्चित तहभन्दा तलतिर चाहिँ मानिसहरू बस्दैन थियो।
बस्दैन थिए मान्छे। अहिले त बेसी भनेर सबै खेत खेतमा चाहिँ घरहरू बनाएर बसेको, खोला किनारमा बसेको अवस्था छ।
अनि अनि त्यस पछाडि अब खेतको किनारा घर बन्यो, मासतिर आफ्नो बस्ने ठाउँमा चाहिँ बाँदरले चाहिँ नि यस्तो दुःख दियो, किनभने अब त्यहाँ मान्छे नै छैनन्, त्यसले गर्दा बाँदरले।
पहिला जस्तो बस्ती चाहिँ छैन। तर यो मामलामा जस्तै गत साल पनि भोगियो, हामी यसभन्दा अगाडिका विभिन्न ठाउँको बाढी डुबानदेखि लिएर हरेक चिज हामी भोग्दै आएका छौँ विपदहरू। यसलाई जुन भू उपयोग नीति भनेर हामीले चाहिँ जुन बनाएका छौँ, यसलाई स्ट्रिक्टली फलो गरेर राज्य जान किन नसक्या डाक्टर साहब?
अब हाम्रो चाहिँ के रहेछ भने
किनभने तपाईँ पनि अनुभवी हुनुहुन्छ, नास्टमा त्यत्रो काम गर्नुभयो, अब तपाईँ योजनाकार पनि हो, तपाईँको आफ्नो त्यो खालको जुन छ तपाईँहरू इन्जिनियरहरूको सर्कल छ, तपाईँहरूले त्यो बस्ती स्थानान्तरण गर्नको लागि अथवा राज्यसँग त्यो भू उपयोग नीतिलाई कडाइका साथ लागू गर्नलाई के कारणले रोकिएको थियो?
अब यसमा दुईटा कारण भयो।
अहिलेसम्म यो अवस्था किन छ?
एउटा चाहिँ के भने यो सारा चाहिँ राष्ट्रिय संयन्त्र चलाउने भन्ने चाहिँ राजनीतिको काम हो। राजनीतिज्ञ महोदयहरूलाई हामीले उहाँहरूलाई सचेत गर्न सकेनौँ, उहाँहरू पनि सचेत हुन सकेनौँ,
बुझ्दै बुझ्नु भयो।
बुझ्नु भएन। हामीले पनि बुझाउन सक्ने। फेरि राजनीतिज्ञ महोदयहरूलाई मात्रै दोष दिएर हामी चाहिँ पानीमाथिको ओभानो पनि हामीले हुँदैन। हामीले उहाँहरूलाई एउटा राम्रो शिक्षकको त काम के हो भने कि त त्यो विद्यार्थीलाई भर्नै नगर्नु, अब भर्ना गरेपछि त जसरी भए पनि त्यसलाई त तपाईँले चाहिँ उत्तीर्ण गरेर पठाउनु पर्यो, अनि पो तपाईँ राम्रो शिक्षक हुनुभयो त। त्यसै गरी जुन हाम्रो चाहिँ नि ब्युरोक्रेसी छ होइन, अब त्यसै गरी अब हामी चाहिँ नि टेक्नोक्रेसी भनौँ, हामीले उहाँहरूलाई त्यो बुझाउनु पनि सकिनँ, उहाँहरूले त्यो पनि राम्ररी बुझिदिनु भयो।
भनेको हाम्रो जुन सहरी योजना छ नि, फेरि त्यसमा पनि तपाईँ विज्ञता हासिल गरेको व्यक्ति, म त्यही भएर सोधेको छु, नेपालका जति पनि सहरहरू छन् यी सही ठाउँमा छन्?
हो हो।
अब हामी पहिलेदेखि सुरुदेखि गरौँ न, हाम्रो चाहिँ अब जस्तै गोपाल काल, पहिलेबाट गोपालहरूले राज्य गर्थे। राजा भुक्तमान 1611 BC before क्राइस्टमा चाहिँ उनले राज्य गरेको भनेर भनिन्छ एउटा ऊ अनुसार, कसैले 1000 BCमा भनेर भनेर भन्छन्, जे होस् होइन, त्यो दुईवटा उहाँहरूको बिचमा त्यो विवाद भइरहेछ होइन। त उहाँहरूले त गर्नु हो नि त, गोपाल महोदयहरूले, अभिर महोदयहरू, किराँत महोदयहरू, लिच्छवी महोदयहरू, मल्ल महोदयहरू होइन, उहाँहरूले त इभन शाह महोदयहरू, उहाँहरूले त के गर्नुभयो भने कछाडमा घर बनाउनु भयो नि त। उहाँहरूले कहिले पनि बेसीमा बनाउनु भएन त। उहाँहरूले एउटा रिजनल प्लानिङ त गर्नुभयो नि त। हाइल्यान्डमा चाहिँ नि हामीले चाहिँ के भने शरद के अरे कृषि पैदावार गर्ने, त्यहाँ चाहिँ के भने पशुपालन गर्ने, बिचमा चाहिँ घर बनाएर बस्ने, अनि फेरि बेसीमा चाहिँ गएर चाहिँ के भने धान रोप्ने आदि इत्यादि समर क्रप्सहरू अथवा ग्रीष्मजन्य चाहिँ कृषिजन्य वस्तुहरूको चाहिँ उत्पादन गर्ने भनेर उहाँहरूले चाहिँ एउटा गर्नुभएको थियो नि त। त्यसैलाई फलो गर्नु। किराँतहरूले पनि उहाँहरूले चाहिँ नि आफ्ना बस्तीहरू चाहिँ के भने यो के अरे पहाडको टुप्पा टुप्पामा चाहिँ बनाएको चाहिँ हामीले अहिले पाउँछौँ। त्यसै गरी अब लिच्छवी कालकै उ गरेर गऱ्यो भने पनि उहाँहरूले के भने विभिन्न उहाँहरूको बाहुनहरूले यस्तो खालको स्वरूप सर्वतोभद्रा स्वरूपमा बनाउने, क्षेत्रीयहरूले स्वस्तिक स्वरूपमा बनाउने, प्रस्तर स्वरूपमा बनाउने, त्यसै गरी के भने कर्मुख स्वरूपमा चाहिँ के भने शूद्रहरूले बनाउने भन्ने त ऊ थियो। त्यस पछाडि तपाईँलाई चाहिँ यदि ऊ के अरे बस्ती बनाउनु गयो भने गयो राजाका द्वारपालले भन्थे सरकार तपाईँलाई चाहिँ नि फलानु बस्तीबाट चाहिँ मान्छे भेट्न आएका छन् भन्दाखेरि अनि किन आएका भने यिनीहरू यो बस्ती बनाउन आएका रे भन्नु त्यहाँ पनि के भने कोर्ट आर्किटेक्ट, कोर्ट प्लानरहरू हुन्थे, शाही चाहिँ योजनाकार, शाही वास्तुविदहरू हुन्थे। अनि ल यिनीहरूलाई चाहिँ यो गरिदिनु भन्ने चाहिँ अनि शाही के अरे आर्किटेक्टले, प्लानरले, योजनाकारले भन्नुहुन्थ्यो तिमीहरूको उसमा चाहिँ को बढी छ, बाहुन बढी छ कि छेत्री बढी छ कि को बढी छ? बाहुन बढी छ भनेपछि लु यो सर्वतोभद्रा फर्म भन्ने छ, यो अनुसार बनाउनु भनेर उच्च ठाउँमा बनाउने।
त्यो बेला।
त्यो उच्च ठाउँमा तिनवटा चाहिँ उत्तर दक्षिण के अरे यो सडक, तिनवटा चाहिँ पूर्व पश्चिम सडक, बिचमा राजाको दरबार, अनि भाइ भारदारहरू, त्यहाँ मन्दिर आदि इत्यादि। अनि त्यस पछाडि चाहिँ के भने के अरे यो बजार चोक, अनि त्यस पछाडि के भने यो चाहिँ नि आफ्नो निजी चोक। अहिले तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ हाम्रो के अरे दरबार स्क्वायर छ, मार्केट स्क्वायर छ, अनि त्यस पछाडि के भने हाम्रो कम्युनिटी स्क्वायर ननी भन्ने ठुला ठुला छन्, अनि त्यसपछि डोमेस्टिक स्क्वायर, अनि त्यसपछि चारैतिर दाजुभाइ बसेर बस्ने, त्यसरी पहिलेबाट अनि माथि बनाउनुहुन्थ्यो त उहाँहरू। काठमाडौँ ललितपुर हेर्नु भने त त्यो सबै त्यस्तै छ त। अनि पहाडतिर पनि गयो भने होइन माथि हिलटपमा चाहिँ नि तपाईँ के अरे धनकुटा हेर्नुभयो भने पनि, सिग्रली डोटी हेर्नुभयो भने खलङ्गा भन्दा माथि उहाँहरूले भन्नुहुन्छ, खोइ तमोरमा त्यस्तोमा त बनाउनु हुन्न त्यो त। केही चाहिँ नि के अरे माझीहरू त्यो माछा मार्ने यसो गोठ बनाएर बस्थे, उनीहरूको घर पनि माथितिरै हुन्थ्यो।
त्यसो भए सहरी योजना नै फ्लप छ अहिलेको।
शरीर एकदम राम्रो शरीर योजना भइरहेको थियो। त्यो हुँदै हुँदै जाँदाखेरि चाहिँ के भयो भने पछि यो बिग्रिएको चाहिँ के भने जब हामीले यो आधुनिक काल प्रवेश गऱ्यौँ र जब हामीले यो चाहिँ सडक चाहिँ खोला खोलाबाट चाहिँ हामीले बनाउन थाल्यौँ।
कहाँबाट बिग्रियो?
पहिलेबाट त हामी पहाडबाट आउँदाखेरि टोक्सेल घाट भनेर चाहिँ सुनकोशी तर्थ्यौँ।
त्यसपछि बिग्रियो नि त।
सुनकोशी तरेपछि त अनि दुईवटा बाटो हुन्थ्यो, एउटा माथिल्लो बाटो, एउटा तल्लो बाटो। तल्लो बाटो भने गढतिरबाट जाने बाटो हुन्थ्यो। त्यहाँ चाहिँ खोला बग्ने हुनाले उही जाडोको बेलामा मात्रै हामी हिँड्थ्यौँ, नभए त उकालो ओह्रालो उकालो ओह्रालो गर्दै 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 चाहिँ हामी चाहिँ गर्थ्यौँ। अनि उकालो हिँड्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो ऊ हुन्छ भनेर चाहिँ मान्छेहरूले चौतारो बनाइदिन्थे, पार्टी त्यहाँ यसो बसो हर हावा आउँथ्यो होइन।
हरेक चिज मैले तपाईँ त वास्तुविद पनि त हो डाक्टर साहब।
हो अनि मुना मदनमा लेख्नु भएको छ नि त महाकवि देवकोटाले त, किन मदन किन गयो के अरे उहाँ लासा, उसको एउटा के थियो भने त्यो आमाको चाहिँ एउटा पाटी र धारो बनाइदिनु पर्ने थियो। आमालाई चाहिँ एउटा भैँसी किनेर उहाँको चाहिँ गलालाई चाहिँ रस्सा गर्दा गरिदिनु पर्ने थियो, घरको ऋण चाहिँ तिर्नुपर्ने थियो। अनि मुनाको चाहिँ बालाले चाहिँ उनको हातलाई चाहिँ सुहाउँ भनेर चाहिँ ल्याए, त्यस्तो खालको त पाटी पौवा त्यसरी बनाइदिन्थे नि त मान्छेले। अनि त्यसरी त्यो पार्टीमा बस्दै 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 चाहिँ यसरी चाहिँ आउने त्यस्तो खालको थियो नि त पहिलेबाट। अब अहिले चाहिँ हामीले के गर्यौँ त, अब बाटो बनाउने भनेर त्यो उनी त्यो चौतारो नि सबै चाहिँ अब भत्काइदिने।
अब तपाईँले भन्नुहोस् त, भोटेकोशीले जति बगायो नि, जति क्षति पुर्याएको नि, अब फेरि त्यहीँ स्थानान्तरण हुन्छ अथवा त्यहीँ बस्ती बस्छ डाक्टर साहब? कि बस्ती बसाल्नु पर्छ या के हो? तपाईँको सुझाव के हो?
मेरो सुझाव त के हो भने होइन, यो नदीको किनारमा हामीले बस्ती नै बसाउनु हुँदैन। हामीले चाहिँ के भने त्यसको होइन, अब यस्ता ठुला ठुला अब अहिले चाहिँ विशेष गरेर यो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि होइन, अब पहिलेबाट के थियो भने यसो हेऱ्यो भने चाहिँ आइस एजहरू, बरफ युगहरू थिए, चिसो थियो धरती। पछिबाट चाहिँ नि के भने ज्वालामुखीहरू प्रकट भए, कार्बन डाइअक्साइड निक्ल्यो हेर्नु है। अनि कार्बन डाइअक्साइडले चाहिँ के भने न्यानो पारिदियो मान्छेलाई बस्नलाई होइन, त्यस्तो खालको थियो। त्यस कारण अब मान्छेले किन होम गर्थे भने होम गर्दाखेरि चाहिँ नि त्यो चाहिँ कार्बन डाइअक्साइड निक्लिएर अनि न्यानो हुने, अनि त्यस पछाडि पानी पर्ने, अनि त्यस पछाडि ऊ हुने भनेर उसमा गीतामा चाहिँ अन्नाज भवती भवन्तु पर्जन्य भवती सम्बन्ध यज्ञात भवन्ति पर्जन्य तसै यज्ञ सदा चरेत भनेर भनेको छ होइन। तपाईँले चाहिँ यदि के भने यज्ञ गर्नुभयो भने चाहिँ त्यसले चाहिँ पानी पार्छ, कार्बन डाइअक्साइड निक्लिन्छ, त्यहाँबाट पानी पर्छ, अनि त्यसले पानी परेपछि कृषि हुन्छ। त्यहाँ सधैँ यज्ञ गर्नु भनेर हाम्रा पुर्खाहरूले यज्ञ, त्यो एकदम वैज्ञानिक थियो। हाम्रो चाहिँ नि जङ्गबहादुर 1850मा बेलायत जाँदाखेरिसम्म 280 ppm parts per million, 10 के अरे लाखमा चाहिँ 280 भाग मात्रै कार्बन डाइअक्साइड थियो, त्यो एकदम ठिक्क थियो। अब बढ्दै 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 अहिले 420, 440, 420 भइसक्यो। अनि त्यसले गर्दाखेरि कार्बन डाइअक्साइड बढेर त्यसले चाहिँ हरित वायुको जस्तो काम गरेर गऱ्यो, अनि एकदम तातो पारिदियो। अनि तातो पारेपछि अब त्यो माथितिर जुन हाम्रो चाहिँ यो हिमनदी त कति छन् कति छन् नि होइन, त्यसमध्ये अहिले हाम्रै उसमा चाहिँ धेरैवटा चाहिँ यो सङ्कटाभिमुख छन्, कुनै पनि बेला फुट्न सक्ने। अब ती फुटेपछि चाहिँ के हुन्छ भने होइन, हामी चाहिँ गाडी पार गर्छौँ नि, त्यसपछि त हामी सडकमा गाडी चाहिँ दौडाउँछौँ। त्यसै गरी ती फुटेपछि त्यही खोलाबाट आउँछन् अब तिनीहरू, हेर्नुहोस् है, त्यही उनीहरूको बाटो त्यही हो, हाम्रो गाडीको बाटो चाहिँ सडक हो कि होइन, त्यही हिसाबले आउँछन्।
बाटो त त्यही हो।
त्यसले गर्दाखेरि के गर्नु पऱ्यो भने हामीले उच्च ठाउँमा चाहिँ हाम्रो बस्ती बनाउनु पऱ्यो। बस्ती बनाउँदा नि ठुलो ठुलो बनाउनु भएन। हाम्रा किन हाम्रा त्यत्रा 5 तले मन्दिर बनाउने मान्छेले ठुला ठुला एकदम चौडा लम्बा पनि त बनाउँथ्यो होला नि, तर चुटुक्क पारेर किन बनाउँथ्यो भने हाम्रो चाहिँ भूबनौटै त्यस्तो छ।
अब भनेपछि भन्नुहोस् त, यो भोटेकोशीको किनारका जुन 12वटा बजार छन् सखाप भयो, अब त्यहाँ बस्ती स्थानान्तरण गर्ने कि त्यसलाई मेन्टेनेन्स गरेर बस्ती बसाल्ने?
अब हेर्नुहोस् यस्तो खालको हुन्छ है। अब कति चाहिँ राम्रा अभ्यासहरू अरू ठाउँमा जस्तै चिनमा गरेका अभ्यासहरू हामी चाहिँ हेर्न सक्छौँ होइन, आदि इत्यादि। त उहाँहरूको चाहिँ त्यहाँ जग्गा छ भने अब त्यहाँ तलतिर चाहिँ अब हामीले के भने उखु रोप्ने, हामीले तलतिर चाहिँ नि खरबुजा तरबुजा चाहिँ नि उ गरेर गर्ने, हामीले तलतिर धान रोप्ने, त्यही जग्गा बराबरको सरकारले उ गरेर त्यही जग्गा बराबरको त्यो मान्छेको मासतिर पनि कतै जग्गा हुन्छ नि त, त्यही मान्छेको हो, त्यहाँ चाहिँ उसलाई चाहिँ घर बनाउनु चाहिँ उ गर्नु पर्यो होइन। अब यो कसरी बनाउने घर भन्ने म त्यस विषयमा चाहिँ म पछाडि भन्छु यहाँलाई, बनाउनु पर्यो। त्यसको लागि चाहिँ के भने सरकारले चाहिँ यसलाई गरेर सबै बस्तीहरूलाई चाहिँ त्यहाँ लगेर मास्तिरपट्टि बनाइदिनु पर्यो।
अब त्यहाँ राख्ने वा राख्यो भने झन् खतरा छ होइन त।
अब
अब त्यसो पर्खनुहोस्, अब म ठ्याक्कै आएँ, आउँछु म। विपद बताएर आउँदैन, आइसक्यो, त्यसका लागि पूर्व तयारी।
आउँदैन हो,
मेन कुरा त इन्जिनियरिङको हिसाबले हेर्दाखेरि त पूर्व तयारी हो।
पूर्व तयारी सबैमा नि। अब हामीले पढ्दाखेरि जाँचमा नि पूर्व तयारी गऱ्यौँ भने हाम्रो चाहिँ उच्च उच्च अङ्क प्राप्त हुन्छ, नभए हामी असफल विफल निष्फल हुन्छौँ।
राम्रो मार्क्स आउँछ। भनेपछि तपाईँले अघि भन्नुभयो नि हिमनदीहरू छन्, हिमतालहरू छन्, हामी धेरै डेन्जर जोनमा छौँ, त्यसमाथि भूकम्प त त्यो अति नै जोखिममा छौँ।
हो
हिमनदीसँगै भूकम्प, विपदका विकराल रूपहरू आउनेवाला छन्, त्यसका लागि पूर्व तयारी चाहियो।
हजुर, हो हो।
हिजो भोटेकोशीमा आयो, पूर्व तयारी त त्यस्तै थियो, जे भयो भयो। नेपालमा विपद व्यवस्थापनका लागि बनेका ऐन, नियम र कानुन उपयुक्त रूपमा नपुगेको हो अथवा उपयुक्त रूपमा कार्यान्वयन हुन नसकेका हो डाक्टर साहब?
अब पहिलेबाटको मैले जुन भने नि नेचुरल क्यालामिटी एक्ट अथवा भन्नु दैविक प्रकोप उद्धार 38 सालको, त्यसले चाहिँ के भने धेरै जोड चाहिँ के भने उसले चाहिँ उद्धारमा, राहत उद्धारमा गरेको थियो।
त्यो 38 सालको
किन दैवीय प्रकोप, अब दैव भगवान्सँग लडेर सकिँदैन, त्यहाँ प्रिपेयर चाहिँ गर्ने त्यो अवधारणा थिएन।
सकिँदैन।
त्यहाँ चाहिँ के भने ऊ भइसकेपछि उनीहरूलाई राहत उद्धार गर्ने र पुनर्निर्माण गर्ने, विशेष चाहिँ राहत उद्धारमा त्यो थियो। त्यस पछाडि जस्तै अब हाम्रो चाहिँ हाम्रो यो Nepal Centre for Disaster Management भन्ने एउटा अहिले संस्था छ, त्यसको म अहिले उपसभापति छु, म सभापति पनि भइसकेको हो। हामीले चाहिँ एउटा अक्सफ्याम इन्टरनेसनल भन्ने चाहिँ इन्टरनेसनल आइएनजिओ, त्योसँग मिलेर हामीले ऐन पनि र नीति पनि बनाएर सरकारलाई दिएको हो।
अक्सफामले।
अक्सफ्याम र हामी मिलेर सरकारलाई हामीले हस्तान्तरण गरेको हो, होइन। अहिले पनि विष्णु खरेलजी त्यसमा काम गरिरहनु भएको छ, उहाँ अक्सफ्याममा काम गर्नुहुन्थ्यो, अब अहिले अन्य ठाउँतिर हुनुहुन्छ, तर जस विपद नै उहाँ काम गरिरहनु भएको छ। उहाँले चाहिँ गरेर हामीले त्यो सबै गरेर गऱ्यौँ, होइन। अनि त्यसमा चाहिँ के भने हामीले पूर्व तयारी यसको जुन चाहिँ ब्रह्मा विष्णु महेश्वर भनेर भन्ने जस्तै, त्रिमूर्ति भन्ने जस्तै, यो विपदको चाहिँ के भने पूर्व तयारी, राहत, उद्धार र हाम्रो त्यो पुनर्निर्माण, होइन, त्यहाँदेखि यो तिनैवटा गर्नुपर्छ भनेर हामीले चाहिँ ऐन बनाएर अनि अहिले चाहिँ नि यो एनडिआरआरएमए चाहिँ जुन बनाएको छ, होइन, त्यही ऐनबाट चाहिँ सञ्चालित हो।
पुनर्निर्माण।
अब हामीले त त्यसलाई त एउटा एकदम नै संवैधानिक एउटा अङ्ग जस्तो बनाउन चाहिँ खोजिरहेको थियौँ, किनभने नि अब पहिले हामी लिच्छवी काललाई स्वर्णिम युग भन्छौँ, होइन। लिच्छवी कालमा चाहिँ के भने त्यहाँ तपाईँले शिलालेख हेर्नुभयो भने राजाको काम भएका वस्तुहरूको स्याहार सम्भार गरेर तिनीहरूलाई सुरक्षित बनाएर बाँकी जति पैसा हुन्छ त्यसले मात्रै नयाँ विकास गर्ने भनेर उनीहरूले विकासको चाहिँ र विपद व्यवस्थापनको एकदम राम्ररी चाहिँ के भने परिभाषा गरिदिएका थिए। अब हामी चाहिँ के गरिरहेको छौँ भने ए बनाउँदाखेरि पनि त्यस्तै विपदजन्य ठाउँमा बनाइदिने, होइन, अब त्यसको चाहिँ के भने स्याहार सम्भार गर्ने, सुरक्षित त्यसमा चाहिँ नबनाउने, त्यो के विकासको नै एउटा पुनर्भाषालाई गर्नुपर्ने चाहिँ नि पुनर्लेखन पुनर्भाषा गर्नुपर्ने कुरा छ क्या। हामीले विकास गर्दाखेरि हाम्रा भएका संरचनाहरूलाई चाहिँ नि स्याहार सम्भार गरेर पूर्वाधारहरूलाई स्याहार सम्भार गरेर बाँकी पैसाले मात्रै विकास गर्ने, विकास भनेको त्यो हो भनेर यसरी हामीले we have to define it यसलाई।
पूर्व तयारीमा कहाँ कहाँ चुकेको छ नेपाल?
अब पूर्व तयारीमा कहाँ कहाँ चुकिया छ भन्नु भने अब पहिलोभन्दा त राम्रो भएको छ। त्यसपछि अब हामीले त्यो ऐन बनाएका छौँ, त्यसमा पूर्व तयारीलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ नि एकदम स्थान दिएको छ, होइन। अनि त्यस पछाडि अब त्यो ऐनबाट निर्देशित भएर अहिले देख्नुहुन्छ पहिलेबाटको चाहिँ नि जुन हाम्रा विपदहरू हुन्थे र अहिले हुनेमा चाहिँ नि धेरै चाहिँ अन्तर छ, होइन। अहिले निकै राम्रो गरिएको छ, प्रहरी आदि इत्यादिलाई एकदम राम्ररी परिचालन गरिएको छ, होइन। अब त्यो हुनासाथ 12वटा हेलिकप्टर चाहिँ नि उडेको चाहिँ त्यस्तो विगतमा भएको थिएन जस्तो मलाई लाग्छ, होइन।
म त्यहाँ त आउँछु, त्यहाँ अहिले म पूर्व तयारीको मात्रै कुरा गरेँ।
त्यहाँ पूर्व तयारीमा त्यो पूर्व तयारीमा हामी चाहिँ नि चुकेको चाहिँ कुरा के छ भने नि अब हाम्रो अहिलेको नयाँ संविधानले यो विपद व्यवस्थापनलाई सङ्घीय सरकार, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट तिनैवटाको चाहिँ संयुक्त जिम्मेवारी भनेर चाहिँ त्यहाँ गरिदिएको छ, होइन। अब यो अनुसार हुनुपर्ने के भने नीति चाहिँ सङ्घीय सरकारले बनाउने, कार्यक्रम चाहिँ प्रोभिन्सियल गभर्मेन्ट बनाउने र चाहिँ कार्यान्वयन चाहिँ नि स्थानीय सरकारले गर्ने, किनभने बहुधा भूकम्प चाहिँ चारैतिर आउन सक्छ, तर यो बाढी आदि इत्यादि होइन स्थानीय स्थानमा आउने हुनाले स्थानीय सरकारले यसलाई चाहिँ नि गर्नुपर्ने भन्ने चाहिँ त्यो हो। तर अब त्यो हिसाबले पर्याप्त रूपमा चाहिँ एउटा त त्यो चाहिँ हामीले स्थानीय सरकारलाई सचेत सजग गराउन सकेका छैनौँ, उहाँहरूलाई प्रशिक्षण दिन सकेका छैनौँ। र स्थानीय सरकारमा चाहिँ जुन अब विपद भने त यहाँ त भूकम्प पनि छ, आगलागी पनि छ, होइन, बाढी त्यो सबैसँग निपुण चाहिँ नि हामीले त्यहाँ इन्जिनियरहरू, आर्किटेक्टहरूलाई त्यहाँ हामीले स्थानीय सरकारमा चाहिँ हामीले त्यहाँ क्रियाशील पनि गराउन सकेका छैनौँ र चाहिँ हाम्रो स्रोतको पनि हामीले प्रवाह राम्ररी गर्न सकेका छैनौँ। यी तिनवटा कुराले गर्दाखेरि चाहिँ नि हामीले चुकिरहेका छौँ र सबैभन्दा म
भनेको पूर्व तयारीमा जति लगानी गर्नुपर्ने थियो त्यो अनुसारको लगानी छैन र जब विपद आइसक्छ पूर्व तयारी हुँदैन, राहत र उद्धारका लागि सकेको भए जतिको बजेट त्यसैमा सकाउने।
लगानी भएको छैन। 1 रुपियाँ तपाईँले पूर्व तयारीमा खर्च गर्नुभयो भने अध्ययनहरूले के देखाएको छ भने तपाईँको 7 रुपियाँ बच्छ भनेर देखाएको छ, होइन। त्यसैले चाहिँ अब त्यो हामी गर्दैनौँ। 1 रुपियाँ त्यहाँ खर्च गर्नलाई हामी चाहिँ कन्जुसी गर्छौँ र पछि 7 रुपियाँ चाहिँ हामी चाहिँ नि खर्च गरिरहेको चाहिँ परिस्थिति छ।
त्यसो भए अब एउटा कुरा, अब यो सबै चिज गर्दै गर्दा पूर्व तयारीको कुरा त गऱ्यौँ, हामी चुकिराखेका छौँ, तर राहत र उद्धारको कुरा विगत र वर्तमानमा तपाईँले फरक के पाउनु भएको छ?
अब राहत र उद्धारको कुरा गर्दाखेरि अब हामीले यस्तो भनौँ न ठुलो खालको चाहिँ विपद यस्तै समानान्तर अथवा योभन्दा सीमान्तर ठुलो सानो जे भने पनि होइन, हामीले चाहिँ जुन 2015मा चाहिँ 2072 सालमा आयो भूकम्प, त्यसलाई हामी लिन सक्छौँ, होइन। अब त्यसले गर्दाखेरि अब राहतमा चाहिँ नि के अरे विदेशीहरूले हामीलाई भारत त्यही दिन चाहिँ बेलुका बिहान चाहिँ हाम्रो भूकम्प आयो, बेलुका नै उहाँहरूले राहत सामग्री लिएर आउनुभयो। त्यसै गरी अन्य के अरे हाम्रा विदेशी मित्रहरूले पनि हामीलाई सहयोग गर्नुभयो। यसपालि पनि त्यस्तै खालको यति कि अब उहाँ अमेरिकाको प्रेसिडेन्टले होइन यस सम्बन्धमा चाहिँ कुरा गर्नुभयो। उहाँ हाम्रो चाहिँ सी जिनपिङले उहाँले त पोलिट ब्युरोको मिटिङ गरेरै नेपाललाई चाहिँ नि सहयोग गर्ने भनेर भन्नुभयो होइन। त्यहाँदेखि परराष्ट्र मन्त्रालयले चाहिँ नि यो चाहिँ काम बढी प्रभावकारी रूपले हुन त अब अहिले चाहिँ के भने अलिकति अब यो जुन हाम्रो सञ्चार माध्यम पनि पहिलेभन्दा अलिकति प्रखर भयो होइन, प्रभावकारी भयो, त्यसले पनि होला होइन। तर अब त्यो एउटा चाहिँ एकदम नै राम्रो पक्ष भयो अहिले। मतलब नेपाल
राहत उद्धार, राहत
र उद्धार र पुनर्निर्माणलाई हामी सबै उसमा चाहिँ सहयोग गर्छौँ भनेर अमेरिकी चाहिँ अहिले झन् त्यत्रो चाहिँ तनाव इरानमा भइरहेको बेला समय निकालेर बोल्नु। अब यता चिनिया उहाँ त अब हाम्रो छिमेकी हुनुभयो, तैपनि पोलिट ब्युरोकै चाहिँ अथवा भनौँ उच्च राजनीतिक संयन्त्रको चाहिँ एउटा राखेर गर्नु भनेपछि अब यो के भने हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय चाहिँ यसमा सफल भएको मलाई चाहिँ लागेको छ एउटा कुरो।
बैठकै राखेर। त्यसो भए सरकारको उपस्थिति राहत उद्धारमा विगतभन्दा अहिलेको कस्तो मान्नुभयो?
अब विगतभन्दा अहिलेको चाहिँ के भने अब प्रभावकारी भएको जस्तो मैले चाहिँ अनुभूति गरेको
भनेको यसभन्दा अगाडि यस्तो खालको थिएन,
यसो थियो, तर के भने मात्रात्मक हिसाबले यति प्रभावकारी थिएन। भारत त
मात्रात्मक हिसाबले यति प्रभावकारी थिएन, मतलब
थिएन, भारत त अब उनीहरू त अब हाम्रो चाहिँ एकदमै अभिन्न चाहिँ नि के अरे हाम्रा चाहिँ नि मित्रहरू हुन् होइन, उनीहरूले त सधैँ नै हामीलाई एकदमै सहयोग गरेका छन् होइन। अब एउटा के भने भारतीयहरू पनि पीडित हुने, अब अहिले कति तीर्थयात्रुहरू कति चाहिँ सम्पर्कविहीन हुनुभएको छ, कति भेटिनु पनि भएको छ होइन। त्यो एउटा सुखद पक्ष भयो। तर दुःखद पक्ष के भने अझै उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ। त्यहाँदेखि भारतले चाहिँ एकदमै तत्कालै त्यो चाहिँ सहयोग गर्ने पहिलोबाट भूकम्पमा पनि प्रदर्शन गरेको हो। तर अन्य देशहरू अमेरिकाका पनि के अरे उहरू आएका थिए, हेलिकप्टरहरू आएका थिए, चिनबाट पनि आएको हो। तर अहिले चाहिँ नि त्यसरी यसपालि पनि अब चिनिया राजदूतले भोलिपल्ट नै त्यही दिन नै उहाँले यो के अरे सञ्चार माध्यममा आफ्ना भावनाहरू विचार प्रकट गर्नुभएको थियो। तर अहिलेको चाहिँ जुन मात्रात्मक छ नि त्यो बढी भएको चाहिँ मलाई चाहिँ अनुभूति भइरहेछ।
त्योभन्दा राम्रो भएको छ पुनर्निर्माण, राहत उद्धार,
पुनर् राहत उद्धार र राहत उद्धारमा भनौँ न, अहिले त हामी राहत उद्धारकै चरणमा छौँ।
राहत उद्धारमा भनौँ न, राहत उद्धारमै जाउँ। अब त्यसो भए राहत उद्धारमा सामाजिक सञ्जालमा बढी देखियो, इन रियालिटीमा चाहिँ तस्बिरहरूमा चराचुरुङ्गीले मानिसको शरीरहरू खाइराखेको जुन डेड बडीहरू छ त्यसलाई खाइराखेको नदी किनारमा त्यस्तो देखिएको अवस्था छ। यसलाई कसरी बुझाउँ डाक्टर साहब?
होइन, अब यो के भने नि अब त्यो दारुण दृश्य अब त्यस्तो भयो होइन। अब के भने
राहत उद्धारको जुन कुरा गरिराख्नु भएको छ, बाहिर हेर्दा हामीले राम्रो देखिराखेका छौँ, इन जनरल ग्राउन्ड रियालिटी चाहिँ डिफ्रेन्ट छ भन्छन्।
होइन, अब यस्तो हो, अब मानिसहरूबाट दान दातव्यहरू आइ नै रहेछ। म नै उ गरौँ, मेरो छोरी चाहिँ उहाँ दुबईमा काम गर्थ्यिन्, उनले आज 10,000 रुपियाँ चाहिँ उनले पठाइदिइहालिन् नेपाल सरकार प्राइम मिनिस्टर फन्डमा हालेर कति खुसी भइन् उनले, मलाई फोन गरिन् होइन। है त्यसरी चाहिँ एकदम नै यो चाहिँ दान दातव्यको प्रवाह आइरहेछ होइन।
त्यो आयो
अब त्यस पछाडि अब यहाँ जुन चाहिँ ऊ भइरहेछ, अब हाम्रो चाहिँ यो काम गर्नलाई पनि त अब प्रहरीहरू चाहिँ एकदम अहिले उसमा खटिरहनु भएको छ।
13,000, त्यसमा प्लस 1200 सेनाहरू परिचालन गरिएको अवस्था छ।
तपाईँले देख्नुभयो त्यसरी माटोमा चाहिँ एकदम भूमिगत भएका मानिसहरूलाई पनि तानेर त्यो गरेर गरिरहनु भएको छ।
तानेर
त्यही हामीले त्यो पनि हेर्नु पऱ्यो, कतै कतै होला चराचुरुङ्गीले त्यसो पनि गरे होला। अब यो चाहिँ के अरे शवहरूलाई बगाउँदाखेरि होइन, अब त्यस्तो खालको त्यस्तो परिदृश्य पनि त्यहाँ चाहिँ सिर्जना भयो होला। तर हामीले यतापट्टि पनि त हेर्नु पऱ्यो नि त, मान्छे जीवनको कस्तो चाहिँ त्यो गरेर गर्नुभएको छ त्यो पनि त हेर्नु पर्ला।
मानवीय जीवनको रक्षा गर्नु पर्यो नि त। तर अब यस्तोमा चाहिँ राज्यलाई नै दोष दिएर तपाईँले अघि भन्नुभयो नि तीन तहको सरकार छ, तीन तहलाई आफ्नो क्षेत्र छुट्याइएको छ, तर दोष जति सबै केन्द्र सरकारले खान्छ कि डाक्टर साहब? भनेको यो सबै सरकार
होइन, अब यस्तो हो, केन्द्रीय सरकार वास्तवमा केन्द्रीय सरकार भनेपछि त उसले त राम्रो भएको पनि श्रेय उसलाई प्राप्त हुन्छ, केही चाहिँ नराम्रो त्रुटि आदि इत्यादि भयो भने दोष पनि उसलाई जान्छ होइन। त्यहाँ केन्द्रीय सरकार भने त प्रादेशिक सरकार त्यो सबैको सबैभन्दा मास्तिर भएको हुनाले स्वाभाविक रूपमा प्रधानाध्यापक जस्तो त हो नि, अध्यापकहरूले पढाउँछन् होइन होइन त्यस कारण चाहिँ अब त्यो हो।
यो त तपाईँले बुझ्नु भएको छ, यो तपाईँले बुझ्नु भएको छ।
अब फेरि अहिले के भने अलिक जटिल खालको पनि भयो। भूकम्प चाहिँ के हुन्छ भने भूकम्प ठ्याक्क आयो, घर सर भयो, त्यो भूकम्प गयो होइन। अब यहाँ त फेरि पछाडिबाट चाहिँ फेरि बाढी आउने भन्ने उ छ, मान्छेहरूलाई त्यहाँ जानलाई चाहिँ नि एकदमै अप्ठ्यारो खालको, यो अलिक यसको प्रकृति चाहिँ अलिक फरक खालको चाहिँ पनि छ क्या नि। त्यसले गर्दा
त्यसो भए अब अहिले हामी समय अत्यन्तै कमतिर आइराखेका छौँ। तपाईँले अघि भनेको जुन भोटेकोशी त आइसक्यो, भोलिका दिनमा पनि फेरि डेन्जरै छ, त्यो विपद छ। अब अन्य जुन नदीहरू छन् त्यसभित्रका बस्तीहरू छन्, अघि पनि हामीले कुरा गऱ्यौँ। अब पुनर्स्थापना गर्दा उद्धारको कुरा एउटा कुरा भयो, अब पुनर्स्थापनाको कुरा गरौँ, पुनर्निर्माणको कुरा गरौँ कि पुरानै जोखिमयुक्त ठाउँमा बस्ती बसाल्ने कि सुरक्षित स्थानमा स्थानान्तरण गर्ने? अब
अब त त्यसमा त पुरानै गर्दाखेरि त आइज के अरे साँडे मलाई हान भन्ने जस्तो कुरा हो होइन।
अह अह
आ बोइल मुझे मार भन्ने थियो क्या एउटा सिनेमा, आइज साँडे मलाई हान भन्ने जस्तो, त्यो त गर्ने कुरै भएन होइन।
अह
त्यहाँ चाहिँ हामीले चाहिँ त्यो खोलाभन्दा मास्तिरको जुन चाहिँ गराहरू छन् नि हो त्यहाँ चाहिँ हामीले बनाउनु पर्यो। र अब हामीले चाहिँ पहिलेबाट त यस्तो यो विपद भएपछि एउटा इमर्जेन्सी सेल्टरमा मान्छे केही दिन बस्छन् यसो फालसाल हालेर, त्यसपछि उनीहरूलाई चाहिँ अस्थायी आवास बनाउनु पर्छ होइन। अब अस्थायी आवास बनाउँदाखेरि अहिले हामीले के गरिरहेछौँ भने यो चाहिँ नि जीआई सिट आदि इत्यादि यो कर्कट पाताको चाहिँ हामी बनाउँछौँ। त्यो राम्रो हो, त्यो मेटेरियल एकदम राम्रो हो, तर के भने जाडोमा एकदम जाडो, गर्मीमा एकदम नै गर्मी हुने त्यस्तो
अब त फेरि गर्मी सकिएर जाडो आउने समय पनि भइसक्यो।
जाडो आउँछ होइन। त्यस कारण चाहिँ त्यसमा चाहिँ मैले आफै चाहिँ के अरे बाँसहरूको प्रयोग गरेर बाँसको चाहिँ बिचमा चाहिँ 2 इन्चीको चाहिँ वायुपट्टि राखेर माथितिर उसमा पनि वायुपट्टि राखेर गर्दाखेरि एकदम जाडोमा 15 डिग्रीभन्दा तलतिर टेम्परेचर नजाने, गर्मीमा 25 डिग्रीभन्दा माथितिर नजाने, त्यस्तो हिसाबको चाहिँ हामीले चाहिँ डिजाइन गरेर विभिन्न ठाउँमा हामीले बनाएको कुरो पनि छ। अब बाँस हाम्रो चाहिँ स्थानीय मेटेरियल हो होइन। बाँस र यो ओढारमा लाउने, ओढार खेतीमा लाउने प्लास्टिक हुन्छ नि, त्यसले चाहिँ माथितिर छानो बनाएर एकदम चाँडै हुने, एकदम चाहिँ आनन्ददायी खालको चाहिँ नि त्यस्तो डिजाइन पनि गरेर गरिएको छ। त्यहाँदेखि त्यस्ता खालका अन्य डिजाइन हामीले मात्रै गरेको हाम्रै गर्नुपर्छ भन्ने कुरा होइन। त्यस्ता खालका चाहिँ डिजाइनहरू चाहिँ हामीले एउटा गर्नुभयो, स्थानीय सामग्री प्रयोग गरेर स्थानीय स्रोत होइन। अब के भने त्यो बिचराहरू त्यो जुन चाहिँ विपद पीडितहरू छन् होइन, स्थानीय सामग्री उनीहरूले पनि गर्न सक्छन् क्या काम, उनीहरूले पनि गर्न सक्छन्, उनीहरूलाई पनि आफूले बनाएको एउटा अनुभूति हुन्छ। नभए बाहिरबाट मान्छे ल्याएर बनाउन लाउनु पर्ने होइन, श्रमिकहरू गर्नुपर्ने, त्यहाँ त्यस्तो खालको एउटा त्यो भयो।
एउटा बस्तीको कुरा त तपाईँ
अर्को यो चाहिँ के भने यो चाहिँ अस्थायी बस्ती, यो चाहिँ एक वर्षसम्म मात्रै त्यस्तोमा बस्ने हो। त्यस पछाडि त्यो चाहिँ गोठ हुन्छ भनौँ न एक प्रकारले। अनि त्यस पछाडि त्यसै गरी बाँस र यो चाहिँ रातो माटो हुन्छ नि हो, त्यसलाई चाहिँ नि गरेर चाहिँ यो इँटाको चाहिँ गाह्रो 1-4 हामीले चाहिँ जुन गाह्रो लाउँछौँ त्यो बराबरकै चाहिँ नि एउटा स्ट्रेन्थ पाइएको चाहिँ छ। त्यस कारण यो चाहिँ वास्तवमा के भने हाम्रो मधेसको चाहिँ हाम्रो चाहिँ नि प्रविधि हो क्या। अब हामी पहिचानका कुरा गर्छौँ, खालि भाषा, खालि चाहिँ यो चाहिँ आभूषणका कुराले मात्रै पहिचान हुँदैन। त्यहाँ पहिले प्रयोग गरेको जुन चाहिँ प्रविधि छ नि, हाम्रो मधेसमा माटो बाँस राखेर पर्खाल बनाउँथे। हाम्रो मधेसमा चाहिँ नि के भने यसरी बाँस चाहिँ यसरी गरेर चाहिँ त्यो मेलाहरूमा नाच्नुपर्ने आदि इत्यादि गर्नुपर्ने जुन चाहिँ एउटा प्याभिलियन हुन्छ नि हो, त्यस्तो बनाउँथे। त्यहाँदेखि त्यो चाहिँ जुन हाम्रो मधेसको प्रविधिलाई चाहिँ मैले चाहिँ वैज्ञानिक हिसाबले त्यसको उहाँहरूले गरेको ठिक रहेछ कि रहन्छ। त्यति बेला पो त परीक्षण गर्ने उपकरण थिएनन्, मैले त्यो परीक्षण गरेर चाहिँ उहाँहरूले गरेको कुरो ठिक रहेछ होइन, उहाँहरूको वैज्ञानिक चाहिँ सोच रहेछ, वातावरण मैत्री रहेछ होइन।
वातावरण मैत्री रहेछ।
त्यसमा चाहिँ नि कुनै हो त्यस्तो खालको चाहिँ नि गरेर कम खर्चका घरहरू बनाएर चाँडै चाहिँ हामीले चाहिँ नि उहाँहरूलाई गर्नुपर्ने। अब अहिले त हाम्रो प्रधानमन्त्री नै के भने इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर आर्किटेक्चर, तर उहाँले आर्किटेक्चर कन्जर्भेसनमा पिएचडी गर्न खोज्नुहुन्छ, जुन विषयमा मैले पिएचडी गरेँ हो।
आर्किटेक्टै हुनुहुन्छ, ए सरी सिभिल इन्जिनियर।
उहाँ जन्मिनुभन्दा पनि एक वर्ष अगाडि नै मैले पिएचडी सिद्ध्याएको। यो 1990 उहाँ 1991तिर जन्मिनु भएको जस्तो लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, जो चाहिँ अहिले हाम्रो चाहिँ एउटा भनौँ न गौरवको एउटा चाहिँ पात्र हुनुहुन्छ होइन।
तिनीहरू त्रुटिहरू छन्। अब त्यसो अहिले हामी कुरा नगरौँ। त्यसले गर्दा उहाँ जस्तो अहिले प्रधानमन्त्री भएको हुनाले कम खर्चका त्यस्ता खालका भवनहरू, हाम्रो पहिलेको वास्तुकला, हाम्रो पहिचान, हाम्रो परिचय, हाम्रो पन टल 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 टल्किने गरी चाहिँ नि पहिलेकै घरहरू बनाएर गऱ्यो भने पर्यटकहरू पनि आउँछन्।
भोटेकोशीको किनारमा होइन कि सुरक्षित ठाउँमा।
ठाउँमा ठाउँमा हजुर।
ओके, बडा राम्रो। त्यसो भए अघि तपाईँले सडक भन्नुभयो, पुल भन्नुभयो, यी त सबै बगेका छन्। 80 भन्दा बढी पुल बगेको छ, सडक त्यस्तै नराम्रोसँग ध्वस्त भएको अवस्था छ। यो इन्जिनियरिङ भाषा हो यो, अलि मलाई, म इन्जिनियर त होइन, होइन, बिल्ड ब्याक बेटर भन्छ नि।
ठिक छ, ठिक छ।
सो त्यस्तो अवधारणा नेपालमा लागू भएको छ त अहिलेसम्म?
बिल्ड ब्याक बेटर भने कस्तो भने नि, अब पहिलेबाट नि भूकम्प आउँथ्यो होइन। भूकम्प आउँदाखेरि अब केही भवनहरू चाहिँ हामी चाहिँ के भने भूकम्प प्रतिरोधक बनाउने हाम्रो क्षमता थियो। जस्तै न्याटापोल 5 तले दरबार 1702मा बनाएको, अहिले त्यो 324 वर्षको भएछ, हेर्नुहोस् 325 वर्षको भयो। अब 1702 पछि कतिवटा भूकम्प आए होइन, जस्ता त्यही उही कहिलेकाहीँ यो टोपी लाउँदाखेरि अलिकति ढल्के जस्तो त्यसको गजुर चाहिँ एकचोटि एक दुईचोटि ढल्किया छ, नभएदेखि जस्ता तस्तै छ।
जस्ताको तस्तै छ। भनेको कन्स्ट्रक्सन कस्तो छ भन्ने।
भने हाम्रा पूर्वजहरू पुर्खाहरूलाई कसरी भूकम्प प्रतिरोधक बनाउने भन्ने पनि त्यो क्षमता ज्ञान रहेछ, तर अब सबै कुरामा त्यो ज्ञान चाहिँ प्रवाह हुन सकेन दुर्गम ठाउँ आदि इत्यादिमा। त्यसले गर्दाखेरि हाम्रा घरहरू चाहिँ भूकम्प प्रतिरोधक भएन। त्यसले गर्दाखेरि धेरै घरहरू चाहिँ भूकम्पमा चाहिँ लडेको हामीले अस्ति देख्यौँ होइन। तर पहिलो भूकम्प आउँदा फेरि त्यस्तै बनाउने, त्यो बिल्ड ब्याक बेटर भएन, बिल्ड ब्याक सेम भयो त्यो चाहिँ, त्यो होइन।
सेम भयो, फेरि रिपिट हुने भएपछि त्यही त भयो।
बिल्ड ब्याक बेटर भनेको कस्तो भने हजुरको त्यो चाहिँ भूकम्प अवरोधक प्रतिरोधक थिएन, अब बनाएको चाहिँ नि भूकम्प अवरोधक भयो, प्रतिरोधक भयो। भूकम्प आउँदा
ढुक्क छ है, त्यो पो हुनुपर्ने त।
हो त्यस्तो खालको बिल्ड ब्याक बेटर भनेको त्यो चाहिँ हो, त्यस्तो खालको चाहिँ अब बनाउनु पर्छ।
बन्ला त अब भोटेकोशीमा भनेको हेर्नुहोस् न, भौतिक पूर्वाधार मन्त्री इन्जिनियर, प्रधानमन्त्री इन्जिनियर, हेर्नुहोस् त, भनेको यी दुईटाको दिमागले त्यो बिल्ड ब्याक बेटरको त्यो कन्सेप्टलाई चाहिँ युज गर्लान् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो बनाउनु पर्यो, तर के भने पर्यावरणलाई हो इन्जिनियर गर्नुहुन्छ होला जस्तो लाग्छ उहाँहरूले होइन। अब त गर्नै पनि पर्यो, किनभने अब चाहिँ नि पहिलेबाट चाहिँ अलिकति के प्रविधि त्यति चाहिँ राम्रो थिएन। अब त त्यो गरिएन भने त्यसको चाहिँ सोर सराबा हुन्छ, हल्ला हुन्छ आदि इत्यादि त्योहरू। त्यो तर के भने बिल्ड ब्याक बेटर गर्दाखेरि पनि पर्यावरणलाई चाहिँ नि हानि नहुने गरी होइन। मैले यहाँलाई भने 1 टन सिमेन्ट बनाउनलाई चाहिँ नि 1 टन कार्बन डाइअक्साइड निक्लिन्छ, 1 टन स्टिल बनाउन 2 टन कार्बन डाइअक्साइड निक्लिन्छ। हेर्नुहोस्, 1 टन चाहिँ के अरे बाँसले चाहिँ उल्टै 1 टन चाहिँ
अक्सिजन
कार्बन डाइअक्साइड खाइदिन्छ उसले त्यहाँबाट होइन।
खाइदिन्छ।
त्यहाँदेखि यस्ता खालका चाहिँ मेटेरियलहरू छन् हामीसँग होइन। हामीसँग माटो छ, हामीसँग ऊ छ, त्यहाँदेखि हामीसँग प्लास्टिक कुराहरू छन् आदि इत्यादि, जहाँ चाहिँ हामीलाई त्यो चाहिने। फेरि हामीले एकदम नै के भने यो फन्डामेन्टलिस्ट भएर चाहिँ नि यो चाहिँ गर्दै गर्दिनँ भन्ने होइन। जुन सामग्री जहाँ प्रयोग हुन्छ त्यसलाई चाहिँ ती प्रयोग गरेर हामीले चाहिँ पुनर्निर्माण, पुनर्स्थापना, एकदम हाम्रो पुरानो पहिचान। जस्तै अहिले चाहिँ प्रधानमन्त्रीजीले के गर्नुभएको छ, काठमाडौँ नगरपालिकामा बस स्टप बनाउँदा पहिलेका हाम्रा पार्टीहरूको स्वरूप बनाइदिनु भयो भने कस्तो राम्रो फाल्चार बनाए।
फाल्चाहरू बनाइराख्नु भएको छ।
ए त्यहाँ चाहिँ अस्ति मैले एउटा टुरिस्ट यसरी बसिरहेको थिएँ, मैले भने how are you finding oh it's wonderful भनेर चाहिँ भनिरहेको थियो उसले होइन। त्यस्तो गऱ्यो भने पर्यटकहरूलाई पनि हामीले आकर्षण गर्न सक्ने चाहिँ नि
सम्पदा संरक्षण गरेर
समुदाय पर्यटनलाई पनि हामी आकर्षण गर्न सक्छौँ, त्यो गर्न सकिन्छ।
ओके, भनेको यो चाहिँ गर्न सकिन्छ। अब यहाँनिर अब अर्को, अब म लगभग अन्त्य अन्त्यतिर आइरहेको छु, मसँग जम्मा 5वटा प्रश्न छन् डाक्टर साहब। भोटेकोशीको बाढीले नेपालको विपद व्यवस्थापन प्रणालीको कुन कमजोरी सबैभन्दा ठुलो रूपमा उजागर गरिदियो अहिलेको अवस्थामा?
यो चाहिँ के भने पूर्व तयारीमा एकदम नै, किनभने एक वर्ष अगाडि त्यहाँ त्यस्तो भइसकेको थियो भनेपछि कमसेकम त्यति बेला पनि गाडीलाई बगाएको थियो, त्यो गाडी बस्ने ठाउँ चाहिँ अलिकति माथितिर बनाउन सकिन्थ्यो कि सकिँदैन थियो होइन।
त्यो त अघि त हजुरले भन्नुभयो नि होइन,
त्यस कारण चाहिँ नि यो हामीले एकदम एकछिन भएपछि हामी चाहिँ ठुलो हल्ला गर्ने, त्यसपछि अनि फेरि बिर्सिने क्या।
अतालिने, हल्ला गर्ने, बिर्सिने।
त्यहाँदेखि पूर्व तयारीमा हाम्रो चाहिँ नि ठुलो
सबैभन्दा ठुलो कमजोरी पूर्व तयारीमा भयो है।
कुरा
ओके, त्यसो भए सरकारसँग विपद व्यवस्थापनका लागि पर्याप्त बजेट छैन कि भएको बजेटको प्राथमिकता र कार्यान्वयनमै समस्या छ?
अब अब विपद व्यवस्थापनलाई बजेट भनेर भन्दा नि हामीले त के भन्नु पर्यो, विपद व्यवस्थापनमा लागेको बजेट विकासलाई पनि लागेको हो भन्ने सम्झिनु पर्यो। विपद र विकासको हाम्रो चाहिँ पुनर् परिभाषा हुनु पर्यो भनेर भने नि त मैले। त्यो चाहिँ नि कुनै पनि वस्तुलाई विपद प्रतिरोधक बनाउनु त्यो झन् ठुलो विकास हो क्या। त्यसमा त खर्च गर्नु पर्यो नि, एकचोटि गरेपछि होइन सदाको लागि त्यो हुने भयो। त्यसमा चाहिँ नि हामीले त्यो विपदलाई अब अहिले 5% विपदलाई छोड्ने उसलाई गर्ने भनेर यो कर्मकाण्डीय चाहिँ जुन चाहिँ हामीले चाहिँ आचरण गरिरहेछौँ यसलाई परित्याग गरेर हामीसँग भएको विकास बजेट पनि हामीले यसलाई खर्च गर्नु पर्यो। एक वर्ष हामी यसो गरौँ न, एउटा दशकलाई चाहिँ नि विपद जोखिम न्यूनीकरण दशक भनेर हामी विपद नहुने मात्रै बनाउँ, 10 वर्षपछि अथवा 5 वर्षपछि अनि हामी उ गर्न थालौँ न,
जस्तो सुकै आए पनि हामी जोगिन्छौँ, क्षति कम हुन्छ।
जोगिन्छौँ हामी, क्षति कम हुन्छ। अब अहिले त हाम्रो के भने चाहिँ हाम्रो विकासको बजेट त सबै चाहिँ विपदमा गइरहेछ नि त।
कोशीमा बाढी आयो, भोटेकोशीमा बाढी आयो, डुबान भयो, पहिरो गयो, तिन्जुरेमा पहिरो गयो, जहाँ तै के के भयो, हामी त्यो बेला 2-4 दिन उफ्रन्छौँ, बोल्छौँ, ओहो सरकारले यसो गर्यो अथवा गरेन अथवा स्याबास, त्यसपछि त हामी बिर्सन्छौँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल उफ्रन्छौँ, बिर्सिन्छौँ।
अस्ति काठमाडौँकै त्यही बाढी हेर्नुहोस्।
त्यो विस्मृति चाहिँ हाम्रो ठुलो रोग भयो र यो के संस्थागत स्मरण चाहिँ हाम्रो भएन होइन। मान्छेले मानिसमा भन्दा पनि संस्थाको चाहिँ स्मरण बढी हुनुपर्ने।
त्यसो भए आजकै प्रणालीले भोलिको विपद थेग्न सक्ला त डाक्टर साहब? यस।
आजको प्रणाली अहिले तपाईँले चाहिँ विपद व्यवस्थापनको जुन ऐन छ नि त्यो हेऱ्यो भने होइन, त्यसमा अब एक दुईवटा कुराहरू चाहिँ उहाँहरूले हटाइदिनु भयो, किनभने हामीले त सर्वशक्तिशाली बनाउन खोजेको थियो, तर उहाँहरूले गएर चाहिँ के भने यसलाई चाहिँ एक प्रकारको यो चाहिँ होम मिनिस्ट्रीको अन्तर्गत जस्तो गरेर राखिदिनु भयो पछिबाट। त्यस्ता खालका केही त्रुटिलाई चाहिँ हामीले सच्याएर यसलाई चाहिँ एउटा संवैधानिक खालको गरेर त्यसमा चाहिँ हामीले सिओ पनि पहिलेको सचिव भएको मान्छे, पहिलेको मन्त्री भएको मान्छे चाहिँ राख्ने त्यस्तो खालको चाहिँ हामी, किनभने विपद भयो भने त मान्छेले त चाहिँ टेर्नु पऱ्यो नि त। सचिव भने चाहिँ सबै ब्युरोक्रेसीको मान्छेले हाम्रो पूर्व सचिव भनेर चाहिँ टेर्छ।
होइन, एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि मसँगैकै कुराकानीमा, कोरियामा यस्तो संयन्त्र छ अरे, पूर्व प्रधानमन्त्री पनि त्यो संयन्त्रमा छन्, जो विपद व्यवस्थापन पूर्व तयारीको संयन्त्र हो।
हो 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 हो
अब यो पूर्व तयारी संयन्त्रमा, पूर्व तयारीको यो विपदको लागि पूर्व तयारीमा कोरिया, जापानहरूमा यस्तो खालको संयन्त्रहरू छन् जसले चाहिँ यसरी काम गरिराखेका छन्।
हो नि। अब हाम्रोमा पनि चाहिँ डाक्टर बाबुराम भट्टराई चाहिँ नि त्यसको अध्यक्ष हुनुभयो भने एक्चुअली उहाँले काठमाडौँ नगरपालिकाको मेयर पनि हुने जस्तो अभिरुचि चाहिँ प्रदर्शन गर्नुभएको थियो। त्यो हुनु भने उहाँ त आर्किटेक्ट पनि हो, उहाँ प्लानर हो, उहाँ इकोनोमिस्ट हो, उहाँ के होइन, he is almost everything होइन। एसएलसी आइएससी सधैँ बोर्ड फर्स्ट बोर्ड फर्स्ट भएको नेभर
प्राध्यापक डाक्टर जीवराज पोखरेल पनि त हो नि।
होइन। अब म चाहिँ उहाँ जस्तो त्यति ऊ होइन होइन, तर उहाँ चाहिँ के भने एसएलसी आइएससी सधैँ बोर्ड फर्स्ट बोर्ड फर्स्ट भएको, कहिले सेकेन्ड नहुनु भएको त्यस्तो मान्छे होइन। त्यस्तो मान्छे चाहिँ अध्यक्ष भयो भने यसको अर्कै रूप हुन्छ, अर्कै स्वरूप हुन्छ नि,
तपाईँले अघि भन्नुभयो नि विपद व्यवस्थापन न्यूनीकरण दशक भनेर मनाऊ, त्यसपछि 10 वर्षपछि त यो विपदबाट हामी धेरै राहत पाउँछौँ भनेपछि त
पाउँछौँ। त्यसपछि बनाएको चाहिँ केही क्षति नै हुँदैन। त्यसरी बनाएको विकास चाहिँ विकासै विकास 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 भएर हुन्छ। किन जब तपाईँले बनाएको कुरोको क्षति हुँदैन अनि त्यो चाहिँ यदि बढिरहन्छ भने त अनि त्यो विकासको त एकदम के भने गति त एकदमै यो त तीव्र भइहाल्यो नि।
अब त्यसो भए अन्त्यमा डाक्टर साहब यत्रो कुरा गरियो, अत्यन्तै अनुभवी हुनुहुन्छ, मलाई एकदम म खुसी छु, किनकि राज्यले हेरेको छ हेरेको छैन थाहा छैन, तर धेरै समयको 15-20 वर्षपछि बल्ल म तपाईँलाई भेटिराखेको छु, किनकि विपदको क्षेत्रमा, आर्किटेक्टको क्षेत्रमा र प्लानरको क्षेत्रमा जुन तपाईँले सम्पदा संरक्षणको क्षेत्रमा जुन भूमिका निर्वाह गर्नुभएको छ, यो पनि भनिदिउँ कि मायादेवी मन्दिर लुम्बिनीको त्यसको डिजाइन पनि तपाईँ नै गरे हो, कन्स्ट्रक्सन पनि तपाईँले नै गरे हो भन्दा पनि भयो।
हो, ल धन्यवाद। हो, डिजाइन एन्ड कन्स्ट्रक्सन पनि गर।
भनेपछि यस्तो व्यक्तिलाई म आज सोधिराखेको छु, विपद छ, उत्तरतिरबाट धेरै ठुलो विपद छ, चाहे त्यो हिमालय श्रृङ्खला होस्, जे भए पनि, नदीनाला हुन्, बाढी पहिरो होस्, जे भए पनि, एक वर्षभित्र नेपालको विपद व्यवस्थापन प्रणालीमा एउटा मात्र सुधार गर्न तपाईँलाई जिम्मा दियो भने यदि सरकारले, तपाईँकै विद्यार्थी होला नि होइन, सो त्यो के गर्नुहुन्छ तपाईँ?
ए त्यो गर्नलाई चाहिँ जुन अहिले यो विपद प्राधिकरण छ त्यसलाई चाहिँ नि एउटा संवैधानिक स्वरूप प्रदान गरेर होइन, त्यस पछाडि चाहिँ के भने अनि के अरे पूर्व तयारीमा चाहिँ नि एकदमै लागेर चाहिँ यसलाई यसको कायापलट गर्न सकिन्छ। यो अहिले झुसेली किरो जस्तो छ नि, यसलाई पुतली बनाउन सकिन्छ। प्रकृतिले पनि झुसेली किरोबाट पुतली बन्छ नि, कस्तो नराम्रो झुसेली किरो, कति राम्रो पुतली होइन, त्यस्तै बनाउन सकिन्छ।
बन्छ हो,
त्यसलाई चाहिँ एउटा निकायलाई चाहिँ शक्तिशाली बनाउनु पर्यो अनि त्यस पछाडि त्यहाँ चाहिँ प्राथमिकता चाहिँ जसले पाउनु पर्ने हो, जुन उसले त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो।
स्वायत्त बनाउनु पर्यो।
अनि म त त्यो हुनासाथ चाहिँ एक दशक 5 वर्षमा गर्न सकिन्छ होला, अर्ध चाहिँ नि दशक चाहिँ एक्चुअली पहिले थियो एक चाहिँ यो international disaster risk reduction decade of energy भनेर बनाएको थियो।
भनेको हामी यत्रो डिजास्टरको जोखिममा छौँ, गृह मन्त्रालय मातहत विपद व्यवस्थापन राखिएको छ, यसलाई त्यसरी होइन, छुट्टै संवैधानिक निकायको जस्तो, जस्तै निर्वाचन आयोग, अख्तियार जस्तो त्यो खालको एउटा निकाय बनाउन सकियो र तपाईँले भने जस्तो 5 वर्षभित्रमा त्यो प्लानिङ गरेर अगाडि बढियो भने हामी यसबाट यसको क्षति न्यूनीकरण गरेर जोगिन सकिन्छ, होइन डाक्टर साहब?
त्यस्तो गरेर चाहिँ त्यसरी बढ्यो सकिन्छ नि। अब लिच्छवी कालमा त्यसै भन्नु भने राजाको काम भएका पूर्वाधारहरू भएका उसको चाहिँ स्याहार समार गरेर मात्रै नयाँ गर्ने भनेर त्यो त। अनि स्वर्णिम युग भन्नु नि त खोइ त त्यसपछि स्वर्णिम युगै भएको छैन त हाम्रो देशमा। त्यति बेला बनाएको धारो 570 एडीमा बनाएको, अहिले चाहिँ 1456 वर्ष भएछ, पानी गल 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 आइरहेछ त पानीबाट।
त्यही धाराबाट
जबकि हामीले चाहिँ के अरे विदेशी स्रोत, विदेशी परामर्शदाता, विदेशी निर्माण व्यवसाय ल्याएर आएको खोइ के अरे त्यो मेलान्चीबाट खोइ त पानी चाहिँ सधैँ आएको त।
त्यो त आउँदैन डाक्टर साहब, तपाईँले बुझ्नु भएको छ त्यो पानी आउँदैन।
त्यहाँ चाहिँ त्यहाँ स्वर्ण युग भने त्यत्तिकै हुँदैन। उनीहरूले के गरेका थिए भने उनीहरूले भएका जुन चाहिँ नि संरचनाहरूको चाहिँ एकदम राम्ररी स्याहार समार गरेर अनि बाँकी भएको पैसाले मात्रै नयाँ नयाँ थप्दै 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 गरेर चाहिँ स्वर्ण युग भयो। त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ चिनिया यात्री आएका थिए, यहाँ नेपालमा चाहिँ यस्तो वास्तुकला मैले देखेँ, कति पनि देखेको थिइनँ भनेर चाहिँ भनेर गए उनी। अस्ति सी जिनपिङ आउँदाखेरि हो त हामीले बनाएको घरहरूको केही वर्णन गरेन नि त नयाँ घरको। त्यस कारण चाहिँ होइन त्यो उनीहरूले किन गरेका थिए त भनेपछि उनीहरूले त्यो चाहिँ जुन प्राथमिकता केलाई दिनु पर्यो, कसरी गर्नुपर्ने हो, उनीहरूले त्यो गरे हुनाले यो अहिले हामी देखिरहेछौँ।
भनेको माटो सुहाउँदो, संस्कृति सुहाउँदो, आफ्नो भूबनोट सुहाउँदो यदि स्ट्रक्चर गरियो भने हामीले दुःख पाउँदैन, होइन त?
सुहाउँदो, आफ्नो भूबनोट सुहाउँदो, भूबनोट सुहाउँदो गरियो भने दुःख पाउँदैनौँ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
धन्यवाद यहाँले। म मेरा कुराहरू चाहिँ अब श्रोता समक्ष राख्ने एउटा सुवर्ण अवसर, स्वर्णिम अवसर प्रदान गर्नु, त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो विपद विज्ञ प्राध्यापक डाक्टर जीवराज पोखरेल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।